के भन्छ?
राजीनामा दे भन्छ।
कर्मचारी के भन्छ?
राजीनामा दे भन्छ।
कर्मचारी के भन्छ?
राजीनामा दे भन्छ।
होस गर साथी हो,
पाण्डुलिपि हराउला।
उपादान मान्दा
के बिरायो हामीले?
उपादान मान्दा
के बिरायो हामीले?
असक्षमलाई हटाउँछौँ,
साझा हामी बचाउछौँ।
असक्षमलाई हटाउँछौँ,
साझा हामी बचाउछौँ।
कर्मचारी के भन्छ?
राजीनामा दे भन्छ।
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 उपादान मान्दा
के बिरायो हामीले?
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 होस गर साथी हो,
पाण्डुलिपि हराउला।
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 होस गर साथी हो, होस गर साथी हो,
पाण्डुलिपि हराउला। पाण्डुलिपि हराउला।
होस गर साथी हो।
पाण्डुलिपि हराउला।
हाम्रो लागि यो साझा
प्राणभन्दा प्यारो छ।
हाम्रो लागि यो भाषा
प्राणभन्दा प्यारो छ।
हाम्रो लागि यो साझा
प्राणभन्दा प्यारो छ।
हाम्रो लागि यो भाषा
प्राणभन्दा प्यारो छ।
उपादान मान्दा
के बिरायो हामीले?
उपादान मान्दा
के बिरायो हामीले?
उपादान मान्दा
के बिरायो हामीले?
कर्मचारी के भन्छ?
राजीनामा दे भन्छ।
कर्मचारी के भन्छ?
राजीनामा दे भन्छ।
असक्षमलाई हटाउँछौँ,
साझा हामी बचाउछौँ।
असक्षमलाई हटाउँछौँ,
साझा हामी बचाउछौँ।
उपादान मान्दा
के बिरायो हामीले?
उपादान मान्दा
के बिरायो हामीले?
उपादान मान्दा
के बिरायो हामीले?
होस गर साथी हो,
पाण्डुलिपि हराउला।
होस गर साथी हो,
पाण्डुलिपि हराउला।
असक्षमलाई हटाउँछौँ,
साझा हामी बचाउछौँ।
असक्षमलाई हटाउँछौँ,
साझा हामी बचाउछौँ।
असक्षमलाई हटाउँछौँ।
साझा हामी बचाउछौँ।
कर्मचारी के भन्छ?
राजीनामा दे भन्छ।
कर्मचारी के भन्छ?
राजीनामा दे भन्छ।
कर्मचारी के भन्छ?
राजीनामा दे भन्छ।
उपादान मान्दा
के बिरायो हामीले?
उपादान मान्दा
के बिरायो हामीले?
हाम्रो लागि यो साझा
प्राणभन्दा प्यारो छ।
हाम्रो लागि यो साझा
प्राणभन्दा प्यारो छ।
हाम्रो लागि यो भाषा
प्राणभन्दा प्यारो छ।
हाम्रो लागि यो साझा
प्राणभन्दा प्यारो छ।
हाम्रो लागि यो भाषा
प्राणभन्दा प्यारो छ।
उपादान मान्दा
के बिरायो हामीले?
उपादान मान्दा
के बिरायो हामीले?
उपादान मान्दा असक्षमलाई हटाउँछौँ,
के बिरायो हामीले? साझा हामी बचाउछौँ।
असक्षमलाई हटाउँछौँ,
साझा हामी बचाउछौँ।
असक्षमलाई हटाउँछौँ,
साझा हामी बचाउछौँ।
उपादान मान्दा उपादान मान्दा
के बिरायो हामीले? के बिरायो हामीले?
होस गर साथी हो,
पाण्डुलिपि हराउला।
होस गर साथी हो,
पाण्डुलिपि हराउला।
होस गर साथी हो,
मुना मदन हराउला।
होस गर साथी हो,
मुना मदन हराउला।
होस गर साथी हो, होस गर साथी हो, होस गर साथी हो, उपादान मान्दा
मुना मदन हराउला। मुना मदन हराउला। मुना मदन हराउला। के बिरायो हामीले?
उपादान मान्दा
के बिरायो हामीले?
उपादान मान्दा
के बिरायो हामीले?
उपादान मान्दा
के बिरायो हामीले?
कर्मचारी के भन्छ?
राजीनामा दे भन्छ।
कर्मचारी के भन्छ?
राजीनामा दे भन्छ।
कर्मचारी के भन्छ?
राजीनामा दे भन्छ।
असक्षमलाई हटाउँछौँ,
साझा हामी बचाउछौँ।
असक्षमलाई हटाउँछौँ,
साझा हामी बचाउछौँ।
असक्षमलाई हटाउँछौँ,
साझा हामी बचाउछौँ।
हाम्रो लागि यो साझा
प्राणभन्दा प्यारो छ।
हाम्रो लागि यो साझा
प्राणभन्दा प्यारो छ।
हाम्रो लागि यो भाषा
प्राणभन्दा प्यारो छ।
हाम्रो लागि यो भाषा
प्राणभन्दा प्यारो छ।
उपादान मान्दा
के बिरायो हामीले?
उपादान मान्दा
के बिरायो हामीले?
उपादान मान्दा
के बिरायो हामीले?
कर्मचारी के भन्छ?
राजीनामा दे भन्छ।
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 हाम्रो लागि यो साझा
प्राणभन्दा प्यारो छ।
हाम्रो लागि यो भाषा
प्राणभन्दा प्यारो छ।
हाम्रो लागि यो साझा
प्राणभन्दा प्यारो छ।
हाम्रो लागि यो भाषा
प्राणभन्दा प्यारो छ।
होस गर साथी हो,
पाण्डुलिपि हराउला।
होस गर साथी हो,
पाण्डुलिपि हराउला।
होस गर साथी हो,
पाण्डुलिपि हराउला।
होस गर साथी हो।
पाण्डुलिपि हराउला।
उपादान मान्दा
के बिरायो हामीले?
उपादान मान्दा
के बिरायो हामीले?
उपादान मान्दा
के बिरायो हामीले?
कर्मचारी के भन्छ?
राजीनामा दे भन्छ।
हामी साझा प्रकाशनमा काम गरिरहेका, अहोरात्र खटेर काम गरिरहेका 128 अवकाश प्राप्त कर्मचारीहरूको बिना सेवा सुविधा जबरजस्ती यहाँको अध्यक्षता महाप्रबन्धक डोलेन्द्र प्रसाद शर्माले हामीलाई हटाइएको छ। बिना सेवा सुविधा हटाइने यो कहाँको नियम हो? र हामीले अहिले मागिरहेको भनेको उपादान रकम हो। हामीले पाउनुपर्ने, हामीले जीवनभर दुःख गरेर कमाएको सम्पत्ति पाउनुको लागि हाम्रो आन्दोलन हो यो। र उहाँले आज भन्दै भोलि भन्दै पर्सि भन्दै टार्ने काम भइरहेको छ। र यस्तो गैर जिम्मेवार र असक्षम महाप्रबन्धकको राजीनामाको माग अहिले हाम्रो। र उहाँले भनेको टाइममा, भनेको समयमा र उहाँले गर्नुभएको प्रतिबद्धता अनुसार उहाँले हामीलाई दिनुपर्ने उपादान रकम मृत्यु भइसक्दाखेरि पनि कति कर्मचारीले पाएन, कति अहिले पनि मृत्युको शैयामा हुनुहुन्छ, त्यसै गरी कति साथीहरू बिरामी हुनुहुन्छ, कति साथीको घर खेतहरू निलामीमा भइसकेको छ। जीवनभर आफूले कर्म गरेको ठाउँबाट बिना हात गलत्याएर खेदिनु पर्दाको पीडा हो यो अहिले हाम्रो वास्तवमा। यो हाम्रो कुना कन्दरा लगायत सम्पूर्ण नेपाली मन भएका दाजुभाइ दिदीबहिनीहरूले सुनिदिनुपर्छ, सरकारले सुनिदिनुपर्छ, मानव अधिकारवादीले सुनिदिनुपर्छ। त्यसै गरी मिडियाकर्मीहरूले यसलाई बुझिदिनुहोस् भन्दै हामी 128 अवकाश प्राप्त कर्मचारीहरूको साझा प्रकाशनबाट अवकाश प्राप्त भएका कर्मचारीहरूको यो आफ्नो सेवा सुविधा र उपदान रकम तुरुन्त उपलब्ध गराउनुहोस् र उपलब्ध गराउन सक्नुहुन्न भने राजीनामा दिनुहोस् भन्ने माग हो।
अनि यसको बारेमा तपाईँ सरकारलाई चाहिँ के राख्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
सरकारबाट नै उहाँलाई नियुक्त गरेर पठाउनु भएको हो। डोलेन्द्र प्रसाद शर्मालाई अध्यक्ष तथा महाप्रबन्धक हैसियतमा सरकारबाटै पठाउनु भएको हो र सरकारले भर्सक हाम्रो पीडित कर्मचारीको आवाज सुनिदियोस्। यो गणतन्त्र, सङ्घीय गणतन्त्रमा प्रवेश गरिसक्दा पनि कर्म गरेको कर्मचारीहरूले आफूले पाउनुपर्ने उपादान रकम नपाउँदा कस्तो हुन्छ र 21औं शताब्दीको यो गणतान्त्रिक सरकारले पनि यो कुरालाई बुझेर बुझ पचाइरहनु भएको हो कि वास्तवमा नबुझ्नु भएको, यो कुरा भन्न चाहन्छु। र सम्पूर्ण 128 कर्मचारीको घर परिवार र उसँग आश्रित अन्य सदस्यहरूको हालत के छ त्यो पनि बुझिदिनु हुनको लागि र अविलम्ब हामीले पाउनुपर्ने रकम हामीले राष्ट्रको लागि, देशको लागि र शिक्षाको लागि र जनताको लागि सेवा गरेको हो भने त्यसबाट पाउनुपर्ने रकम अविलम्ब उपलब्ध होस्, तुरुन्त उपलब्ध गराइयोस् भन्न चाहन्छु।
कति वर्षदेखिको यो रकम र सुविधाको तपाईँहरूले नपाएर अनि यस्तो विरोधमा ओर्लिनु भएको?
हामी 64 सालदेखि अवकाश प्राप्त भएर निकटमा अहिले हामी 2 वर्षसम्म पनि चाहिँ अवकाश प्राप्त भएका कर्मचारीहरू छौँ र त्यसमा सबै जोडेर 128 कर्मचारीहरू छौँ। त्यसमा मृत्युवरण भइसक्दाखेरि पनि पाउनु भएन। अब मर्दा सुद्ध क्रिया गर्न सुद्ध यो पैसा आउँदैन भने त्योभन्दा
किन पाएन जस्तो लाग्यो तपाईँलाई? के कारणले?
यो चाहिँ वास्तवमा कुनै पनि संस्थाको,
पाउनु त पर्ने हो, तर किन चाहिँ पाउनु भएन?
यसको लागि धन्यवाद, कुनै पनि संस्थाको मूल प्रमुखको अकर्मण्यता र उहाँको अदूरदर्शिता र उहाँले सन्तान मात्रै जन्माएर कर्मचारी मात्रै बनाएर होइन कि त्यसलाई व्यवस्थापन कसरी गर्न सक्छु भन्ने खालको चाहिँ नि एउटा दूरदृष्टिको अभावको कारणले र उहाँले चाहिँ नेपाल सरकारबाट ल्याएको अन्य चाहिँ रकम सम्पत्तिहरूलाई पनि हाम्रो नाममा ल्याएर अझ हाम्रो भाषामा भन्दा दाह संस्कार गर्न ल्याएको पैसा चाहिँ उहाँले छोरोको वर्तमान गरिदिनु भयो। यसको अर्थ यो भिआरएस कर्मचारीलाई, अवकाशप्राप्त कर्मचारीलाई देखाएर पैसा सरकारबाट ल्याउनु भयो, तर देशको एकै पैसा पनि हामीलाई दिनु भएन।
भनेपछि तपाईँले दोष लगाउँदै हुनुहुन्छ कि तपाईँहरूको रकमबाट उता आफ्नो छोराहरूको
त्यस्तो होइन, अन्यत्र त्यो अन्य शीर्षकमा खर्च गर्नु भएन।
अन्य शीर्षकमा तपाईँहरूको, हजुर,
जुन शीर्षकमा खर्च गर्नुपर्ने थियो त्यो शीर्षकमा खर्च गर्नु भएन।
तपाईँहरूको सुविधालाई लिएर, तपाईँहरूको रकमलाई लिएर अन्य सुविधामा खर्च गर्नुभयो तपाईँहरूले।
हो, हामीलाई देखाएर नेपाल सरकारबाट पैसा ल्याउनु भयो, तर त्यो पैसा अन्यत्रै खर्च गर्नुभयो।
हजुर,
उहाँ चाहिँ नि त्यो पैसाकै आयले चाहिँ फेरि हामीलाई दमन गर्नुतिर लाग्नुभएको छ। उहाँ अहिलेसम्म आउनुभएको छैन र कार्यालय प्रवेश पनि गर्नुहुन्न र यतिसम्म व्यथित गर्नुभएको छ कि उहाँले आफ्नो दस्ता खडा गर्नको लागि शैक्षिक योग्यता नपुगेको शुद्धलाई पनि अफिसरमा वर्णन गर्नुभएको छ। यो कुरा पनि हामी घोर भर्त्सना गर्न चाहन्छौँ। र अर्को कुरा के हो भने नेपाल सरकारको न्यूनतम नर्म्स पनि पालन नगरिकन उहाँले चाहिँ धेरै कामहरू अगाडि बढाउनु भएको छ। यसको लागि पनि सरकारले सुनवाई होस् र सम्पूर्ण 128 कर्मचारीहरूको आश्रित परिवार र हामीले जिउनु पाउने र अधिकार र हामीले चाहिँ उपभोग गर्नु पाउनु पर्ने हाम्रो उपदान रकम तुरुन्त उपलब्ध गराइयोस् भन्न चाहन्छु।
कति भयो, कतिपल्ट थाल्ने यो विरोध स्टार्ट गर्नुभयो र कतिसम्म जाला जस्तो लाग्यो तपाईँलाई, कहिलेसम्म लाग्नु?
यो चाहिँ कस्तो भने उहाँले पटक पटक प्रतिबद्धता चाहिँ गर्नुभयो हामीसँग, त्यसमा पनि लिखित प्रतिबद्धता त्यो यहाँलाई अहिले हामी उपलब्ध गराउने नै छौँ। तपाईँले राजीनामा दिनुभयो भने यो टाइममा पैसा दिन्छु भनेर उहाँले पटक पटक भन्नुभयो र त्यो टाइममा चाहिँ पुरा गर्नु नभएर अन्तिमचोटि चाहिँ उहाँले वैशाख 21 गते चाहिँ यहाँहरूलाई म असार मसान्तभित्र पनि उपदान रकम उपलब्ध गराइनँ भने साउन 1 गतेबाट यहाँलाई पुनर्बहाली गरेर फेरि पनि म हाजिर गराउनेछु भन्नुभएको थियो। र हाम्रो मकसद, हाम्रो सोच भनेको हाजिर गर्ने होइन, फेरि पनि पुनर्बहाली भएर आउने होइन। हामीले पाउनु पर्ने, हामीले दुःख गरेर कमाएको पैसा र हाम्रो भागमा परेको उपादान रकम सर्लक्क पायौँ भने हामीलाई सबैभन्दा खुसीको कुरा र राज्यलाई पनि हामीले आभार प्रकट गर्न चाहन्छौँ। र उहाँले चाहिँ यसरी आलटाल गर्नुभएको कारणले आज भोलि पर्सि भन्दै ढाँटको खेती गर्नुभएको हुनाले अझ लोककथामा भन्नुपर्दा कालु र बाघको कथा जस्तै दिनैपछि ढाँट्नु भएको हुनाले त्यसकै विरुद्धमा हामी अहिले 32 गते असार 32 गतेबाट निरन्तर आजसम्म 16 गतेसम्म चाहिँ यसरी नै धरना जुलुस र चाहिँ हाम्रो उपदान रकम उपलब्ध गराइयोस् भनेर चाहिँ हामी दुःख गरिरहेका छौँ।
तपाईँको शुभ नाम के होला?
मेरो डेसर राई,
यहाँ के कुन पदमा हुनुहुन्छ?
म यहाँको पूर्व कर्मचारी।
कर्मचारी। हजुर हस्, धन्यवाद। नमस्ते, तपाईँको शुभ नाम के होला?
नमस्ते, म हिराकाजी महर्जन हो।
यहाँ तपाईँहरू के को नारा लाउँदै बस्नु भएको छ?
यो उपदान हाम्रो शैक्षिक अवकाशको उहाँले पठाउनु भयो, त्यसको लागि हामी उपदान माग गर्दैछौँ। र यो उपदान माग भनेको हामीले 2072 सालमा उहाँले निकाल्नु भएको थियो हामीलाई, होइन? त्यहाँदेखि चाहिँ हामीले यो उपदानको हुन त अब उहाँले निकाल्ने बेलामा चाहिँ हाम्रो एउटा हातले पैसा एउटा हातले राजीनामा दिनुपर्ने हो, तर हामी चाहिँ कस्तो छ भने साझा बचोस् र साझा एउटा सीमित कर्मचारीले चलाओस् भनेर त्यो उद्देश्यले हामी राजीनामा दिएका हौँ। र त्यो उद्देश्य चाहिँ अब पुरा भएन र उल्टो हामीलाई अब 2 वर्ष अगाडि 2 वर्षसम्म हाम्रो यो पैसा दिन्छु, रकम दिन्छु, पाउनुपर्ने सुविधाहरू दिन्छु भनेर हामी 2 वर्षसम्म यस्तै झेलिरह्यौँ, होइन? उहाँको झुटो कुराको उसमा चाहिँ हामी झेलिरह्यौँ। र यो मात्र होइन कि उहाँले जुन कुर्सीमा बस्दाखेरि जुन आफूले गर्नुपर्ने कर्तव्य पनि उहाँले गरेको कुरा छैन। त्यो किन के भने उहाँले हामीले राजीनामा दिनुभन्दा अगाडि करिब करिब 18-19 जनाको रिटायर जुन उमेरको हदले जाने हाम्रो साथीहरूको पनि रकम नपाएको अवस्थामा पनि हामी फेरि अधिकृतहरूलाई 22 जना अधिकृतहरूलाई र त्यसपछि फेरि 59 जना सहायकहरूलाई उहाँले राजीनामा माग्नुभयो। एउटा जोर जबरजस्ती तरिकाले एउटा हेपा प्रवृत्तिले राजीनामा माग्नुभयो। हामी त्यही जोर जबरजस्तीमा हामी राजीनामा दिनु पर्यो, होइन? त्यसै कारणले पनि अब त्यहाँदेखि 72 सालदेखि हामी आजसम्मको एउटा उपदानको रकम माग गर्नुको लागि यो आवाज उठाउनु परेको।
जसरी तपाईँले 72 सालदेखि भन्नुभयो, अहिले 75 आइसक्यो होइन, अनि यत्रो दिन यत्रो वर्ष भयो नागिसक्यो होइन, 2-3 वर्ष भयो।
हजुर हजुर हजुर।
तपाईँहरू त्यति बेला चाहिँ के नगरी बस्नु भएको थियो कि के गर्नुभएको थियो त्यति बेला, र अहिले यसरी आएर नारा लाउँदै हुनुहुन्छ?
होइन, उहाँले हामीले जम्मा त्यो बेला 2000 हामीले अवकाश दिएको पत्रमा अवकाश दिएकोमा चाहिँ उहाँले एउटा प्रतिबद्धता के गर्नुभएको छ भने साझामा अहिले दिने पैसा अलिकति अभाव छ र तपाईँहरूलाई 1 वर्षभित्रमा म दिन्छु भनेर एउटा प्रतिबद्धता गर्नुभएको छ। र सम्पूर्ण साथी सम्पूर्ण कर्मचारी साथीले त्यही प्रतिबद्धतालाई आधार मानेर त्यही प्रतिबद्धतालाई एउटा विश्वास मानेर हामीले मान्यौँ र त्यस बिचमा हामीले 20% त्यो रकम पनि पाएको छौँ, होइन? त्यो बिचमा त्यही कारणले पनि हामीलाई एउटा विश्वास भएको कारणले हामी 1 वर्षसम्म बस्यौँ त ल भनेर हामी बस्यौँ, होइन? त्यसपछि उहाँले यो पुसमा पनि त्यो प्रतिबद्धता कायम कार्यान्वयन गर्नु भएन र पछि हामीले त्यो अनुसार हामीलाई अब रकम चाहियो, किनभने रकम दिन सक्ने भने तपाईँ असक्षम हो भने हामीलाई जसरी तपाईँको सिग्नेचरमा निकाल्नुभयो त्यसरी हाम्रो पुनर्बहाली पाऊँ भन्ने एउटा हामीहरू माग राख्यौँ। र उहाँले गत वैशाख 21 गते त्यही अनुसार वैशाख 21 गते फेरि एउटा प्रतिबद्धता दिनुभयो। त्यो के भने साउन के अरे असार मसान्तसम्म पाउनु पनि हामीहरू सम्पूर्ण रकम दिने अथवा कुन हो यहाँको आन्तरिक स्रोतहरू जरुरी भए पनि दिने, त्यो दिन सकेन भने यो साउनको 1 गतेबाट हाम्रो पुनर्बहाली गर्ने भन्ने एउटा प्रतिबद्धता उहाँले लेख्नुभयो, लिखित प्रतिबद्धता लेख्नुभयो। त्यो लिखित प्रतिबद्धता पनि उहाँले तोड्नुभयो, हामीले त्यो गरेन। अनि त्यहाँदेखि चाहिँ हामीले उहाँप्रति चाहिँ धेरै विश्वास गरेको थियो, त्यहाँदेखि हामीले विश्वास गरेर छोडेँ र 1 गते हाम्रो यो प्रतिबद्धता उहाँले उल्लङ्घन गर्नु भएकोले हामी 1 गतेदेखि अहिले आजसम्म पनि त्यही आवाजमा हाम्रो पैसा पाउँ, हाम्रो सर्वप्रथम माग त हाम्रो उपदानको पैसा पाउँ, नभए हाम्रो पुनर्बहाली हो। अब हामी पुनर्बहाली मात्र होइन, अब पुनर्बहालीको कुरा हामीले छोडिसक्यौँ र आज हिजोबाट हामीले उहाँको राजीनामा अक्षम महाप्रबन्धक राजीनामा दिनैपर्छ भनेर आवाज उठाएको छौँ।
नमस्ते तपाईँलाई।
नमस्ते, मेरो नाम रश्मि बाबा सिंह हो।
तपाईँको हजुर,
म 25 वर्ष भयो 46 साल आन्दोलन टाकामा यहाँ साझा प्रकाशनमा यहाँ चाहिँ जागिर खाएको। अनि विश्व भाषा भोटाहिटी शाखा प्रमुख छ नि, त्यहाँ भएर पनि मैले शाखा प्रमुख भएर काउन्टरमा बसेर दिनरात चाहिँ शाखामा कस्तो चाहिँ खाना पनि पाउनु टिफिन टाइम पनि हुँदैन होइन, टिफिन टाइम पनि त्यहाँ चाहिँ 24 घन्टा काउन्टरमा बसेर हुँदाखेरि म भोटाहिटीमा त्यहाँ काम गरेर साथीको साथमा मलाई चाहिँ ठुलो रोगको चाहिँ छ नि शिकार भएर आज म तपाईँहरूसँग चाहिँ यस्तो भगवान् कृपाले चाहिँ यो साझा प्रकाशनमा चाहिँ म आएँ। म विश्व भाषाबाट म त्यहाँ शाखा प्रमुखबाट रिटायर लाइफ भएको। यो 105 वर्ष बोकेको साझा प्रकाशन हजुरलाई थाहा छ, साहित्यिक संस्थान साहित्यकारहरूको थलो हो। तर साहित्यकारहरूले पनि कसैले पनि यहाँ चाहिँ हात हाल्न खोज्नु भएन होइन, यो दुःख लाग्दो घटना हो। उहाँ एकजना लामिछाने चाहिँ सर एकजना आउनु भएर हामीलाई तपाईँहरू सञ्चार कर्मीहरू आउनु भएर हामी धेरै खुसी लाग्यो। राज्यले यो सुन्नुहोस् कि यो साझा प्रकाशनको यो कर्मचारी अवकाश प्राप्त कर्मचारीहरू करकराउँदा उनीहरू 30, 35, 40 तपाईँहरू जस्तै यङ उमेरका यो भाइ बहिनीहरू सबै म त्यो के भन्न चाहन्छु भने कोपिलामा नै निमुटेर चाहिँ मारिदिएछ हाम्रो यहाँ के भन्छ महाप्रबन्धकले। आज यहाँ उहाँहरू हेर्नुहोस् त, उहाँहरू अवकाश प्राप्त यो कमाउने टाइममा कहाँ जाउँ, 20मा चाहिँ कमाइसक्यो, 25, 20, 30, 40 वर्षसम्म सेवा गर्नुभएको छ। यहाँ सेवा गरेर रगत पैसा सबै यहाँ भोगेर चाहिँ यहाँ अरबौँ 2 अरब हाम्रो चाहिँ सम्पत्ति छ, पूर्व पश्चिमदेखि पश्चिम महाकालसम्म चाहिँ खेती छ। त्यो जग्गा बेचेर हामीलाई चाहिँ पैसा दिउँ भनेर उहाँले चाहिँ त्यो 70-71 सालमा हामी 30 जना छ चाहिँ, 30 जना जति चाहिँ हाम्रो उमेरहरूले उहाँहरू सबै चाहिँ देब्रे हातमा चाहिँ तपाईँहरूलाई पैसा दिन्छु, त्यसको अवकाश दियो, तपाईँले भन्नुहोस्, सबै नेपालीहरू ज्ञानी छ हुन्छ हस् तपाईँले भन्नुभयो भनेर गर्दाखेरि हामीले अलिअलि पैसा थरथरी पाएँ। तर त्यत्रो वर्ष भइसक्यो, उहाँहरूको 2 वर्ष हाम्रो 5 वर्ष भइसक्यो। अब म त महिलाहरूमा चाहिँ यहाँ उपस्थित महिलामा वृद्ध महिला होला होइन, सबै म 62 वर्ष भयो, म 71 सालमा 58मा अवकाश भएको।
कति कति वर्ष लानु?
त्यस्तो मान्छे चाहिँ त्यो बसमा चाहिँ झुन्डेर आउनै नसक्ने छ। महिला म पहिला बिरामी भएर पनि मेरो शरीर अति अस्वस्थ, त्यस्तो राजमा दिए भन्दा पनि यो हात दुख्ने हुन्छ। त्यस कारण राज्यले यस्तो चाहिँ सुनिदियोस् कि यस्तो गणतान्त्रिक अवस्थामा पनि यो निमुखा चाहिँ यस्तो चाहिँ निम्न मध्यम वर्गीय कर्मचारीले अवकाश प्राप्त गरेर जबरजस्ती हटाएका कर्मचारीलाई पनि राज्यले चाहिँ केही न केही चाहिँ व्यवस्था होस्। हाम्रो त छ नि सम्पत्ति, त्यो सम्पत्ति लिएर चाहिँ यहाँ हिँडमेल गर्छ भने आफैले हामीलाई बोलाएर राज्यले चाहिँ अर्थ मन्त्रालय र अर्थमन्त्रीले हामीलाई चाहिँ सेवा सुविधा चाहिँ हामीलाई दियोस्, त्यही हामीले चाहन्छौँ होइन।
हस्, धन्यवाद है तपाईँलाई। तपाईँ यो आज यस्तो नारा लाएर यहाँ बस्नु भएको छ, के को लागि नारा लाउनु भएको, के को विरोधमा हुनुहुन्छ?
यो हामीहरू 128 जना कर्मचारीहरू कतिपय उमेर हदका कारणले, कतिपय बाध्यात्मक अवकाशको लागि र हामी 5-7 जना चाहिँ उहाँको जबरजस्ती तिमीहरूले जागिर छोड्छौ कि तिमीहरूलाई केही कारवाही गर्नुपर्छ कि भनिकन हामीलाई जबरजस्ती जबरजस्ती निकालेका पनि छौँ। त्यसले गर्दाखेरि हामी 3 किसिमका कर्मचारीहरू छौँ अहिले यहाँ र हामी सबैको एउटै माग के छ भने हामीले पाउनुपर्ने उपदानको रकम, बाँकी भएको तलब छ, बाँकी हाम्रो सञ्चय कोष छ, त्यो कुनै पनि सेवा सुविधा हामीलाई दिइएको छैन। हामीले त्यही रकम हामीलाई एकदम समयमै उपलब्ध गराइयोस् भन्ने हाम्रो माग हो। र यो गएको वैशाख 21 गते अध्यक्ष तथा महाप्रबन्धक डोलेन्द्र शर्माले एउटा लिखित प्रतिबद्धता गरेका थिए, म यो असारको मसान्तसम्म रकम उपलब्ध गराउन सकेन भने म हाजिरी गराउँछु भन्ने उहाँको प्रतिबद्धता थियो। त्यो प्रतिबद्धता पनि उहाँले पुरा नगरेर अहिले लगातार अफिस नआई नआइकन उहाँ हिँडिरहनु भएको छ। हामीलाई रकम चाहियो, हामीलाई त्योभन्दा अर्को कुनै पनि हाम्रो माग छैन। हामीले काम गरे बापतको रकम पाउनु पर्यो।
सरकारलाई के भन्न चाहनुहुन्छ यस सम्बन्धमा?
सरकारलाई त यस्ता असक्षम व्यक्तिलाई हटाएर सक्षम व्यक्तिलाई, साहित्यिक व्यक्तित्व भएको मान्छेलाई यहाँ पठाएर हामीले पाउनुपर्ने रकम तुरुन्तै दिइयोस्। त्योभन्दा हाम्रो भन्नु केही पनि छैन। यो साहित्यिक संस्था हो। यो साहित्यिक संस्थामा एउटा व्यापारीलाई ल्याएर नराखियोस्, साहित्यकारलाई नै ल्याएर राखियोस् र साहित्यको जगेर्ना गर्न सकोस्।